ल हेरौँ, भर्खर अस्ति क्वेसन सोधेको 81मा। क्वेसन के छ, यदि टिभीको मूल्य 20,000 एउटा थियो रे, वासिङ मेसिनको मूल्य 60,000 राखेको थियो र यदि टिभीलाई 25% नोक्सान यानि लसमा बेचे र मेसिनलाई 25% नाफामा बेच्दा समग्रमा टोटलमा उसलाई नाफा वा घाटा कति भयो भन्ने क्वेसन सोधेको छ। ल लेखौँ है, सल्युसन here. Profit कति भयो त टिभीको लागि? पहिला टिभीको कुरा गरौँ। कस्ट प्राइस मैले किनेको विक्रय मूल्य लेखिदिउँ। सिपी कति थियो त? रुपिस 20,000 हो। त्यसपछि यसमा के भयो त? लस, यानि घाटा कति प्रतिशत भएछ त? 25%। सो निकालौँ है, लस is equal to loss पैसा is equal to 20% of 20,000। 20,000 सिपीको जहिले पनि लस अथवा घाटा हुन्छ है, घाटा अथवा नाफा। सो 20 बाई 100 इन्टु तपाईँले 20,000 गर्नुभयो भने के हुन्छ त? दुईटा जेरो दुईटा जेरो क्यान्सल, दुई दुना चार, यानि कति भयो त? 4,000 घाटा भए। सो सिपी किनेको प्राइस 20,000 राखेको थियो अरे, 4,000 घाटामा बेचेको छ, पक्कै एसपी वाला के हो त? 16,000। सो फर्मुला के हो त? लस is equal to जहिले पनि ठुलोबाट सानो घटाउने एसपी माइनस सिपी। लस आयो 4,000, सिपी किन्यो 20,000 माइनस एसपी 1, यसलाई लेखिदिउँ है, ओआरआर यता अर लेख्न नबिर्स्नु है। सो यो माइनसलाई यता पठाऊँ, एसपी भए, यो 4,000 उता गएर 20,000बाट घट्दो रहेछ, अनि 4,000 घटाउनु भयो भने कति आयो त? रुपिज 16,000। 16,000मा बेचेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्छ। अब सेकेन्ड कन्डिसनमा जाऊँ है। सेकेन्ड कन्डिसनमा कन्डिसन नम्बर अब वासिङ मेसिनको लागि, फर the machine, washing मेसिनको लागि किन्यो कति त? यसलाई मेसिनमा कति 60,000 हालेर किनेको थियो, त्यसमा प्रफिट भएको छ, यानि यदि 25% नाफा बेच्दा, मेसिनलाई 25% नाफामा बेच्दा प्रफिट कति छ त? 25%। अब नाफा निकालौँ, प्रफिट भनेको सिपीकै हुन्छ है, जहिले पनि प्रफिट घाटा होस् अथवा नाफा होस् जहिले पनि हामीले के लेख्नु पर्यो त? यानि सिपीकै हुन्छ। 20% अफ 60,000, सो डिभाइड बाई 100 गर्नुहोस्, प्रतिशत हट्छ, 60,000 will get the answer. दुईटा जेरो दुईटा जेरो क्यान्सल गर्नुभयो भने will get the answer, multiply गर्नुहोस् है। सो 60 इन्टु 25, यहाँ नाफा कति भयो त? 15,000, 15,000 नाफा भयो टोटल। सो एसपी कति होला त? प्रफिटको फर्मुला हामीलाई थाहा छ है, profit is equal to SP minus CP हो। प्रफिट आयो कति? 15,000। यसलाई 15000 लेखौँ, is equal to SP थाहा छैन, यसलाई एसपी 2 मानौँ। सिपी कतिमा किनेको थियो त? 60,000 है। यो 60 माइनस यता आयो भने के हुन्छ त? प्लस हुन्छ। 15,000मा 60,000 जोड्नुभयो भने इक्वल्स टु एसपी 2, अर लेखौँ, यता पनि अर लेखौँ। सो एसपी 2 कति आयो त? दुईटा जोड्नुभयो भने 75,000 है, 75,000 आयो। अब यता देख्न सक्ला। त्यसो भए क्वेसनले के सोध्छ भन्दाखेरि अब हेरौँ है, टोटल जम्मा टोटल एसपी कति भयो? टोटल बेचेको उसले कति भयो त? 16,000 plus 75,000। So you will get the answer rupees कति भयो त? 80, 80 प्लस 10 90, 90 प्लस 1 91,000, 91,000 चाहिँ उसले बेचेको भयो है। ल है, हो लस त यहाँ 25% राख्नुपर्नेको ठाउँमा 20 मैले राखिदिएको छु है। सो it will becomes 5 50, 5,000 हुन्छ। 5,000 गयो भने यहाँ पनि 5 राखिदिउँ र यो कति भयो त? 15,000 है। र यहाँ कति राखिदिउँ? 15,000, ठ्याक्कै कति भयो त? 90,000। त्यसो भए अब टोटल सिपी, उसको टोटल इन्भेस्टमेन्ट कति छ त? उसले इन्भेस्टमेन्ट गरेको थियो 60 प्लस 20 80,000, पक्कै नाफा भयो। कति प्रतिशत हेरौँ त है, प्रफिट निकालौँ, फाइदा कति भयो टोटलमा त? एसपी माइनस सिपी, 90,000बाट 80,000 घटाउँदाखेरि will get the answer 10,000 उसलाई फाइदा भयो। सो प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला के हो त? जहिले पनि प्रफिट माथि राख्ने र तल राख्नु CP into 100% and then after you will get the answer. 10,000 किनेको टोटल प्राइस कति हो त? 80,000 इन्टु 100% गरौँ है। ल तिनवटा जेरो तिनवटा जेरो क्यान्सल, 1 0 1 0 क्यान्सल, 100 बाई 8 गर्नुभयो भने 100लाई 8ले डिभाइड गरौँ तलको 12 पोइन्ट कति आयो त?
12.5%। यसरी समग्रमा भएको नाफा जम्मा 12.5% भयो, यसरी लेख्न सक्छु है। ल आज यति नै थियो क्वेसन, अरू क्वेसन केही बाँकी छैन, गरौँला फेरि पछि।